Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका परस्पर विरोधी र खण्डनयुक्त अभिव्यक्ति आउन थालेपछि सिङ्गो नेकपामा तरङ्ग उत्पन्न भएको छ। दशैं लगत्तै गत बिहिबार चितवन पुगेर अध्यक्ष प्रचण्डले साङ्केतिक रूपमा पार्टीभित्र बेथिति मौलाएको तथा नेता कार्यकर्तामा ग्यास्ट्रिक र अल्सरले छोएको टिप्पणी गरे लगत्तै अर्का अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्डलाई जवाफी फायर फर्काएपछि सो पार्टीका नेता कार्यकर्ताले एकता प्रक्रिया नै बिथोल्न त लागेको होइन भन्ने सम्मका आशंका गर्न थालेका छन्। प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्डलाई जवाफ दिने क्रममा लगातार दुईवटा दैनिक पत्रिका कान्तिपुर र अन्नपूर्णमा अन्तर्वार्ता नै दिन भ्याए। अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका उक्त अन्तर्वार्ता रणनीतिक छन्, जसले नेताहरूबीच मनमुटाव र टकराव छ भन्ने प्रश्न हुन्छ। नाम उल्लेख गर्न नचाहने नेकपाका एक स्थायी समिति सदस्यले भने दुई अध्यक्षको दोहोरो र पछिल्लो अभिव्यक्तिहरूले नेताहरूबीच कहीँ न कहीँ असमझदारी छ भन्ने सङ्केत गर्नुका साथै ती सङ्केत बाहिर आउन थालेपछि पार्टी एकता बिग्रिने त होइन भन्ने चासो समेत प्रकट हुन पुगेको छन्। यसलाई छिटोभन्दा छिटो सकारात्मक वातावरण बनाउनतिर लाग्नुपर्छ। ती नेताका अनुसार प्रधानमन्त्री ओलीले गत भदौ 5 गते सिङ्गापुर जानुअघि दुई नेताबीच भएको सहमति कार्यान्वयनमा बेवास्ता गर्दा समस्या आएको हो। ओली सिङ्गापुर जानुअघि ओली र प्रचण्डबीच सरकार र पार्टी सञ्चालनको जिम्मेवारी बाँडफाँड गरिएको थियो। त्यो सहमति अनुसार प्रचण्डले पार्टी सञ्चालनको नेतृत्व गर्ने र ओलीले सरकार सञ्चालनको नेतृत्व गर्ने थियो। तर ओलीले त्यो सहमति कार्यान्वयन नगरेपछि प्रचण्ड सशङ्कित बन्न पुगेका थिए। सोही कुरा बुझेरै प्रचण्डले असोज 30 गते गृह जिल्ला चितवन पुगेर सहमति अनुसारको व्यवहार ओलीबाट हुन नसकेको भन्दै असन्तुष्टि पोखेका थिए। त्यसअघि सचिवालय सदस्य ईश्वर पोखरेल र माधव कुमार नेपाललाई भेट्न प्रचण्ड उनीहरूकै निवास पुगेका थिए। त्यसो त दुई नेताबीच टकराव बढ्नुमा प्रधानमन्त्री ओली नै बढी जिम्मेवार रहेको समेत नेकपामा चर्चा हुन थालेको छ। सिङ्गापुर जानु अघिको सहमति कार्यान्वयनमा व्यवस्था अमेरिकाले दिने भनेको मिलेनियम च्यालेन्जिङ फन्ड अन्तर्गतको रकम संसदमा पास हुन नसक्नु, इन्डो पेसिफिक र बीआरआई तथा मन्त्रीमण्डल विस्तार लगायतका विषयमा ओलीले प्रचण्डदेखि महरा समेतलाई जोडेर अभिव्यक्ति दिएपछि समस्या थप बल्झिएको हो, नेकपाका एक सचिवालय सदस्यको भनाइ छ। असोज 30 गते प्रचण्ड चितवन पुगेका थिए। कार्यक्रम थियो पार्टीले आयोजना गरेको चियापान। सोही कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले पार्टीका सदस्यहरूलाई निमन्त्रण गर्न नसक्दा जसले जे पायो त्यही बोल्ने र गर्ने अवस्था भएको भन्दै दुखेसो गरेका थिए। पार्टी र नेता कार्यकर्तामा अराजकता मौलाएको छ। कम्युनिस्टका लागि देशमा कहीँ कतैबाट खतरा छ भन्ने हामी नेता र कार्यकर्ताबाट नै छ। नेतामा महत्वाकांक्षा हाबी भएको छ। आफ्नो पृष्ठभूमि बिर्सने रोगले सताएको छ। यो क्रान्ति र कम्युनिस्टका लागि खतराको सङ्केत हो। प्रचण्डले नेता कार्यकर्तामा आएको विचलन र नेताहरूमा बढ्दै गएको महत्वाकांक्षाले समृद्धि नेपाल र सुखी नेपालीको सपना पूरा नहुने सङ्केत पनि गरे। उनले अगाडि भने, बिग्रिएर कामै नलाग्ने भएका छौँ भन्ने चाहिँ होइन, सबैमा धुलो मैलो लागेको छ। विगतमा राजनीतिमा आफू लाग्दाको अवस्था र अहिलेको अवस्था आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। उनले नेता कार्यकर्तामा उपचारै नहुने गरी क्यान्सर चाहिँ नभएको भन्दै ग्यास्ट्रिक र अल्सरसम्म भएको हुन सक्ने जनाउँदै बेलैमा उपचार गरी पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउन सबै जुट्नुपर्नेमा पनि जोड दिए। उनले नेता र कार्यकर्तामा गलत प्रवृत्ति हाबी भए सोभियत सङ्घ विघटन भए जस्तै गरी नेपालमा कम्युनिस्टहरू सकिने चेतावनी पनि दिएका थिए। प्रचण्डको यस्तो अभिव्यक्ति आएपछि ओलीले त्यसको 2 दिनपछि दुईवटा दैनिक पत्रिकालाई अन्तर्वार्ता दिँदै सोभियत सङ्घमा जस्तो नेपालमा कम्युनिस्ट शासन पतन नहुने दावी गरे। उनले भने, सोभियत सङ्घमा पार्टी र सरकार जनताबाट टाढा भयो, हामी जनतासँग नजिक भयौँ, जनताले चाहे अनुसारको व्यवहार गर्यौँ। प्रचण्डको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले थपे, उहाँले के प्रसङ्गमा कसरी भन्नुभयो त्यो मलाई थाहा छैन, तर कुनै पनि नामको सरकार शासन सत्ता उसका नीति र व्यवहारमा निर्भर गर्छ। ओलीले प्रचण्डलाई मात्र व्यङ्ग्य गरेनन्, उनले अर्का नेता माधव कुमार नेपाललाई पनि कडा तर व्यङ्ग्यात्मक जवाब दिए। एक व्यक्ति एक पदको कुरा उठाउँदै आएका नेपाललाई ओलीले भने, नेपालको पालामा एक व्यक्ति एक जिम्मेवारी थियो नि, अध्यक्ष पनि उहाँकै, महासचिव पनि उहाँकै, कोष अध्यक्ष र सचिव पनि उहाँकै, एक व्यक्ति एक पद ठ्याम्मै।
ओली प्रचण्डबीचको खटपट यो पटक मात्र देखिएको भने होइन। यसअघि पनि एकताका विभिन्न चरणमा केन्द्रदेखि प्रदेश र जिल्लासम्म कुन नेतालाई के जिम्मेवार दिने भन्नेमा पटक पटक विवाद देखिएको हो। त्यही विवादका कारण 1.5 वर्षसम्म पनि पार्टी एकताले पूर्णता पाएको छैन। पार्टी एकताले पूर्णता नपाएपछि नेताहरूबीच त्यही विषय समेत झाँगिँदै जाँदा आरोप प्रत्यारोपसम्मको अवस्था आएको नेकपाकै कतिपय नेताहरूले स्वीकार्दै आएका छन्। पार्टी एकताका क्रममा नेता माधव कुमार नेपालले राखेको फरक मतमा अध्यक्ष प्रचण्ड समेत केही हदसम्म लचक देखिन्छन्। त्यही क्रममा महाधिवेशन हुँदासम्म ओलीले सरकार र प्रचण्डले पार्टी सञ्चालन गर्न सहमतिमा नेपालले समेत सहमति जनाएका थिए। तर त्यो विषय कार्यान्वयन नभएपछि नेपाल र प्रचण्डबीच निकटता समेत बढ्दै गएको कुरा ओलीले थाहा नपाउने कुरै थिएन। ओली निकट एक स्थायी समिति सदस्यले भने उहाँले ओलीले प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू विरुद्ध गठबन्धन बन्न लागेको त होइन भन्ने बुझ्नु स्वाभाविक हो। त्यही भएर त्यसको डिफेन्स गर्नुलाई अन्यथा लिन मिल्दैन। गत साउनमा दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल केही एक्लिएका भए पनि पछिल्लो दिनमा नेपाल र प्रचण्डबीच निकटता बढ्दै गएको छ। यद्यपि गठबन्धन नै बनाउने उद्देश्य नभएको प्रचण्ड निकट स्थायी समिति सदस्य हरुबोल गजुरेलले बताए। उनले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन भए सबै समस्या समाधान हुने बताए। गत भदौमा ओली उपचारका लागि सिङ्गापुर थिए। त्यसबेला भदौ 9 गते प्रचण्डको अध्यक्षतामा नेकपाको सचिवालय बैठक बस्यो। त्यो बैठकले केही केन्द्रीय सदस्य थप्ने र पार्टी अनुशासन बाहिर गएका नेता विरुद्ध अभिव्यक्ति नदिन कार्यकर्तालाई निर्देशन दियो। लगत्तै प्रचण्डले एकल हस्ताक्षरमा अन्तर्पार्टी निर्देशन पनि जारी गरियो। त्यसपछि भने सचिवालय बैठक बसेर कुनै ठोस निर्णय गर्न सकेको छैन। नेकपामा केन्द्रीय अनुशासन आयोग, लेखा परीक्षण आयोग, निर्वाचन आयोग, राष्ट्रिय परिषद, सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च र प्रवास विशेष कमिटीको नेतृत्व छनौट गर्न बाँकी नै छ। यो सँगै केन्द्रीय विभागको पूर्णता दिने तथा पोलिटब्युरो गठन गर्ने विषय पनि नेकपा एकीकरण प्रक्रियाको बाँकी कामभित्रै रहेको छ। पछिल्लो समय अध्यक्ष द्वयबीच देखिएको खटपट, एक अर्काको अभिव्यक्तिमा खण्डनको समग्र पार्टी पंक्ति र जनतामा समेत गलत सन्देश जान थालेको भन्दै उनीहरूबीच आन्तरिक वार्ता र संवाद हुन थालेको छ। अध्यक्ष ओलीले आफैले प्रचण्डलाई फोन गरेर बालुवाटार बोलाएपछि प्रचण्ड आइतबार र सोमबार बालुवाटार पुगेका थिए। आपसमै विभाजन र एक अर्का लक्षित अभिव्यक्ति व्यक्त भइरहँदा विरोधीहरूले समेत खेल्ने मौका पाउने भएकाले उनीहरू आपसमा छलफल गर्न तयार भएको एक सचिवालय सदस्यले बताए। यसले राम्रो सन्देश जाँदैन भन्नेमा दुवै नेतालाई राम्ररी थाहा छ। त्यही भएर उहाँहरूबीच खुलस्त ढङ्गले छलफल हुन थालेको छ। बुधबार ओली र प्रचण्डबीच 1-to-1 वार्ता समेत हुँदैछ। त्यो वार्तापछि यो खटपट र अविश्वास घटेर जान्छ, ती नेताले भने। ओली निकट एक नेताका अनुसार प्रधानमन्त्री ओली अजरबैजान जानुअघि मुख्य विषयमा नेताहरूबीच कम्प्रोमाइज गर्ने मुडमा छन्। ओली बिहिबार अजरबैजान जाँदै छन्। पार्टी एकता गरेको 17 महिनामै दूरी बढेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष आआफ्नै रणनीति बनाउन लागि परेका छन्। एकता प्रक्रियाबाट अलग हुँदा नकारात्मक सन्देश जाने र तत्काल विभाजनको पनि सम्भावना नदेखेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले रणनीति बदलेका हुन्। ओलीले नेताहरूको कार्यविभाजन गर्दा आफ्नो अनुकूल बनाउने रिक्त सभामुख चयनमा प्रचण्डलाई विश्वासमा लिएर जाने योजना बनाएका छन् भने प्रचण्डले पार्टीको सङ्गठन, प्रतिपक्षसँगको सम्बन्ध विकास र अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने रणनीति लिएका छन्। एकता भएको छोटो अवधिमै अध्यक्ष तथा प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर सतहमा देखिने गरी दूरी बढेपछि प्रचण्डले नयाँ रणनीति तय गरेका हुन्। प्रचण्ड निकट स्थायी कमिटी सदस्य लेखराज भट्टले पछिल्लो दिनमा प्रचण्डले पार्टीको सङ्गठनलाई चुस्त र व्यवस्थित राख्ने गरी काम गरिरहेको बताए। उनले कुरा गर्दै भने, अध्यक्ष प्रचण्डले तीनवटा विषयलाई रणनीतिक रूपमा अघि बढाएको जानकारी दिए। उनका अनुसार पार्टी एकतापछिको भद्रगोल संरचनालाई व्यवस्थित गर्ने, राष्ट्रिय सहमतिका लागि प्रतिपक्षी काङ्ग्रेससँग सहकार्य गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउने दिशामा प्रचण्ड सक्रिय भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा उनले दिएको 5 सुझाव कार्यान्वयन गराएपछि मात्रै पार्टीमा आफू बलियो हुन सक्ने प्रचण्डको विश्लेषण छ। नेताहरू बीचमा सम्बन्ध बिगारेर दूरी बढाएर भन्दा पनि जनता र पार्टी, सरकार र जनता बीचको सम्बन्धलाई बलियो बनाउँदै जनताकै काम गरेर आफ्नो जनमत सुदृढ गर्ने उहाँको बुझाइरहेको छ। भट्टले भने, प्रचण्डले अबको दिनमा असन्तुष्ट भन्दा पनि पार्टी एकता गर्दा भएका सहमति सम्झाउने प्रयास मात्रै गर्नुहुनेछ।
उनले एकताका क्रममा भएका सहमति र सम्झौतालाई सम्झाउँदा त्यसले पार्टीमा राम्रै प्रभाव पार्ने र त्यो पारदर्शी पनि हुने बताए। उता प्रधानमन्त्री ओली भने प्रचण्ड असन्तुष्ट पछिको अवस्था विश्लेषण गरेर नयाँ रणनीति बनाउन थालेका छन्। तर बाहिरबाट हेर्दा प्रचण्ड र ओलीले आइतबार र सोमबार बालुवाटारमा भेटवार्ता गरेर कुनै दूरी नबढेको सन्देश दिन खोजेका छन्। ओलीलाई भेट्न शनिबार बालुवाटार नगएका प्रचण्ड आइतबार भने ओलीसँग बालुवाटारमा गएर झन्डै 2 घण्टा छलफल गरे। त्यसपछि सोमबार पनि ओली र प्रचण्डबीच आधा घण्टा छलफल भयो। पछिल्लो छलफलमा रणनीति अन्तर्गत नै भएको बालुवाटार स्रोतले जनाएको छ। अध्यक्ष प्रचण्डले नेता माधव कुमार नेपाल, वामदेव गौतम र ईश्वर पोखरेलसँगको भेटघाट बाक्लो बनाएपछि ओलीले आफ्नो रणनीति बदलेका हुन्। बालुवाटारमा आफू निकटसँग परामर्शका क्रममा प्रधानमन्त्री ओलीले प्रचण्डसँग दूरी बढाएर राम्रो नहुने बताएका थिए। प्रधानमन्त्री ओलीले तत्काल वरिष्ठ नेता नेपालको साथ पाउने सम्भावना पनि कम छ। पार्टीभित्रको वरीयतामा घटुवा गरेपछि नेपाल प्रचण्ड भन्दा पनि ओलीसँग बढी असन्तुष्ट रहेका छन्। बैठकमा ओली र नेपालबीच भनाभन समेत भएको थियो। यसलाई राम्रोसँग बुझेका ओलीले प्रचण्डसँग सम्बन्ध सुधार गर्दा आफ्ना योजना कार्यान्वयन गर्न सहज हुने देखेका छन्। नेकपाको पार्टी एकता प्रक्रिया अझै सकिएको छैन। अनुशासन कमिटी, पोलिटब्युरो सल्लाहकार कमिटी, लेखा आयोग, ज्येष्ठ कम्युनिस्ट मञ्च मात्र होइन, केही केन्द्रीय सदस्यको जिम्मेवारी बाँडफाँड बाँकी नै रहेको छ। लामो कसरतपछि विभागीय प्रमुख र उपप्रमुख टुङ्गो लगाए पनि त्यसले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री ओली तिहार लगत्तै सचिवालय बैठक राखेर पार्टी एकताको विषयलाई निष्कर्षमा पुर्याउने तयारीमा रहेका छन्। विगतको आश्वासन कार्यान्वयन नगरेका कारण पछिल्लो दिन ओलीको सचिवालयमा अन्य सदस्यहरूसँग पनि दूरी बढ्दै गएको छ। नेता गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरे पनि कार्यान्वयन गर्न आवश्यक विधान संशोधनको प्रक्रियालाई अगाडि बढाएपछि गौतम पनि उनीसँगै सन्तुष्ट छैनन्। यो सबै बुझेका ओलीले आफ्ना केही पूर्ववत अडान र रणनीति बदलेर नयाँ बनाउँदैछन्। त्यसका लागि उनले आफू निकटस्थहरूसँगको परामर्शलाई तीव्रता दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीबीच कुनै विवाद नरहेको बताएका छन्। आलो पालो प्रधानमन्त्रीलाई लिएर नेकपाका दुई अध्यक्षको दूरी बढेको आशंका भइरहेका बेला प्रचण्डले भने हल्लाको पछाडि नलाग्न आग्रह गरेका हुन्। पाँचथरमा कार्यक्रम प्रशिक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टी एकता गर्ने भएका समझदारीहरू कार्यान्वयनका क्रममा रहेको बताएका हुन्। उनले अघि भने, मूलभूत रूपमा सहमति कार्यान्वयनमा अगाडि बढिरहेका छौँ। अरू सबै समझदारीहरू महाधिवेशनसम्म जाँदा कार्यान्वयन हुन्छन्। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार मात्र आफ्नो 2 घण्टा कुराकानी भएको उनले सुनाए। प्रचण्डले भने, समग्र स्थितिलाई कसरी लैजाने भनेर समीक्षा गरेका छौँ र एउटा समझदारीमा फेरि अगाडि जाने सङ्कल्प गरेका छौँ। होहल्ला र प्रचारको भ्रममा नपर्न आग्रह गर्दछु, उनले भने।